आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा नेपालमा अस्ट्रिच पालनको सम्भावनाको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
पछिल्लो समय विश्व बजारमा अस्ट्रिचको व्यापार फस्टाउँदै गएको छ। नेपालमा पनि प्रदेश नम्बर 4 रूपन्देही जिल्लाको गंगोलियामा व्यावसायिक रूपमा अस्ट्रिच पालन भइरहेको छ। पहिलो पटक रूपन्देही जिल्लाका सीपी शर्माले अस्ट्रिचको व्यवसाय सुरु गर्नुभएको थियो। उनले सुरु गरेको अस्ट्रिचको व्यापार बिस्तारै देशका विभिन्न जिल्लाहरूमा बढ्दै गएको पाइन्छ। अफ्रिकी मुलुकमा पाइने अस्ट्रिचको व्यावसायिक रूपमा उत्पादन सुरु गर्ने यो नेपालकै पहिलो फार्म हो। अस्ट्रिच उड्न नसक्ने प्रजातिमा सबैभन्दा ठूलो चरा मानिन्छ। यसको मासु स्वस्थकर मानिन्छ भने छाला, बोसो र प्वाख निकै उपयोगी भएकोले विदेशी बजारमा सजिलैसँग निर्यात गर्न सकिन्छ। यसको मासु मानव स्वास्थ्यका लागि अति नै उपयोगी रहेको छ, जस्तै मस्तिष्कको लागि स्वस्थवर्धक र स्वास्थ्यको लागि पनि उपयुक्त रहेको छ। यसको शरीरका हरेक अङ्ग बोसोदेखि अन्डाको बाहिरको बोक्रो समेत बिक्री हुने गरेको पाइन्छ। उड्न नसक्ने सबैभन्दा ठूलो प्रजाति मानिए पनि अस्ट्रिच चरा प्रति घण्टा 70 देखि 80 किलोमिटरको गतिमा दौडन्छ। पोथीले 2 वर्षमा अन्डा दिन सुरु गर्दछ भने 50 वर्ष राम्रो उत्पादन दिन सक्ने एउटा पोथी अस्ट्रिचले एक सिजनमा 30 देखि 125 सम्म अन्डा दिन सक्छ। जीवनभर करिब 4000 अन्डा दिने गरेको पाइन्छ। अस्ट्रिच अफ्रिकन जंगली चरा भए पनि यसलाई व्यावसायिक रूपमा पहिलेदेखि नै पाल्न सुरु गरेको पाइन्छ। विज्ञहरूका अनुसार अफ्रिका बाहिर भने सन् 1980 को दशकबाट मात्र पाल्न सुरु गरिएको पाइएको छ, जसमा अफ्रिकी मुलुकपछि इजरायल पहिलो अस्ट्रिच पाल्ने मुलुकको रूपमा चिनिन्छ। त्यस्तै दोस्रो चरणमा उत्तरी अमेरिका, क्यानाडा, बेलायत, उत्तर युरोप, अस्ट्रेलियाका साथै एसियन मुलुकमा चीन, जापान, उत्तर कोरिया, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, फिलिपिन्स लगायत मुलुकहरूले अस्ट्रिचको व्यावसायिक फार्म सञ्चालन गरेको पाइन्छ। अस्ट्रिचको मासु रातो र स्वस्थकर हुने, अन्य मासुको तुलनामा सबैभन्दा कम कोलेस्ट्रोल र बोसो हुने कारणले यसको विश्व बजारमा क्याटल मिट भन्दा धेरै गुणा बढी मूल्यमा बिक्री हुने गरेको पाइन्छ। यसको प्वाखबाट hi tech duster, carnival dress, fashion dress, छालाबाट उच्च स्तरीय फेसन वेयर, ब्याग, बेल्ट, जुत्ता बनाइने, बोसोबाट उच्च कोटीय स्किन केयरमा प्रयोग हुने र जुन छालाका लागि औषधिका रूपमा काम गर्ने भएकोले यसको माग उच्च रहेको छ। नेपालमा यसको मासुको माग बढ्दै गएको र विदेशमा निर्यात समेत गर्न सकिने भएकोले व्यावसायिक पालनको निकै सम्भावना बढ्दै गएको छ। नेपालमा पनि तारे होटल, डिपार्टमेन्ट स्टोर र रेस्टुरेन्टहरूमा अस्ट्रिचको मासु बढी माग हुने गरेको पाइन्छ। यसको मासुले स्वास्थ्यमा राम्रो गर्ने भएकोले अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य उच्च रहेको हो। विशेष गरी अस्ट्रिचको मासु युरोपका देशमा बढी रुचाइन्छ। मासु मात्र नभएर अस्ट्रिचको प्वाख, छाला, हाड र बोसोको पनि त्यस्तै माग रहेको छ। मासु मात्र नभएर अस्ट्रिचको प्वाख, छाला, हाड र बोसो पनि त्यस्तै माग बढ्दो छ। अस्ट्रिचको मासु रक्तचाप, मुटुका बिरामीलाई फाइदाजनक मानिन्छ।
यसको मासु तयारी गरी 18 डिग्री सेन्टिग्रेडको तापक्रममा राखेर 6 महिनासम्म प्रयोग गर्न सकिन्छ। अस्ट्रिच पालेको 3 वर्षपछि यसले अन्डा दिन्छ। अन्डाबाट निस्केको चल्ला 9 महिनापछि मासुका लागि तयार हुन्छ। अस्ट्रिचका लागि लेगुम नामक घाँस प्रमुख आहाराका रूपमा मानिएको छ। यो घाँसको बिउ पनि नेपालमा अहिले उत्पादन भइसकेको छ। नेपालमा अहिले बुटवल र भैरवाको बीचमा पर्ने गगुलियामा झण्डै 21 बिघा जग्गामा यसको पालन भइरहेको छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले नेपालमा अस्ट्रिच पालनको सम्भावनाको बारेमा रहेर जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।